पशुपति शर्माले तताउने भए साउदीको रंगमञ्च, रियाद, दमाम र हाइलमा बृहत नेपाली सांगीतिक धमाका। मुस्लिम धर्मावलम्बीहरूको महान चाड रमजानको अन्त्यसँगै ईद अल फित्र बिदाको अवसर पारेर साउदी अरबको विभिन्न सहरहरूमा बृहत नेपाली सांगीतिक धमाको आयोजना गरिने भएको छ। पीडित नेपालीहरूको सहयोगार्थ यही आउँदो जुन 15, 16 र 17 तारिकका दिन साउदी अरबको तीन मुख्य सहरहरू रियाद, दमाम, हायलमा नेपाली ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू पशुपति शर्मा लगायत अन्य महिला कलाकार एवं साउदी अरबमै रहेका केही क्षेत्रीय कलाकारहरूको साथमा उक्त सांस्कृतिक कार्यक्रम हुने भएको हो। कार्यक्रम 15 जुन सन् 2018 शुक्रबारका दिन पारिवारिक समाज साउदी अरबले राजधानी रियादमा, सन् 2018 जुन 18 तारिक शनिबारका दिन नेपाली प्रवासी समाज हायलले हायल सहरमा, सन् 2018 जुन 17 तारिक आइतबारका दिन एनए मिडिया प्रालीले दमास सहरको दलाला भन्ने स्थानमा आयोजना गर्ने पूर्ण तयारी भइसकेको छ। कार्यक्रमको बारेमा कुरा गर्दै पारिवारिक समाजका अध्यक्ष अमृत पौडेलले पशुपति शर्माको भिसा लागिसकेको र अन्य महिला कलाकारको प्रक्रिया निरन्तर जारी रहेको बताए। हामी लगायत राजदूतावासबाट सक्दो पहल भइरहेको छ। अब केही दिनमै महिलाहरूको भिसाबारे पनि टुङ्गो लाग्नेछ, पौडेलले भने। दमामको हकमा पनि हल बुकिङ गरिसकिएको तथा कार्यक्रमको तयारी तीव्र रूपमा अगाडि बढेको एनएन मिडियाका प्रबन्ध निर्देशक रोशन एन श्रेष्ठले बताए। विगत 7 वर्ष यता यस्तो किसिमको कार्यक्रम साउदी अरबको दमाम सहरमा नभएको बताउँदै यसपालिको सांगीतिक कार्यक्रम भव्य हुने दावी पनि श्रेष्ठले गरे। साथै सङ्कलित रकमको केही भाग पारदर्शी रूपमा साउदी अरबको जेलमा रहेका रोल्पा जिल्ला निवासी दिलबहादुर घरती मगर एवं गोर्खा जिल्ला निवासी कुमार राणा मगरको रिहाईका लागि चाहिने ब्लड मनी सहयोग गर्ने हुँदा सबै नेपालीहरूलाई सहभागिताका लागि आग्रह पनि गरेका छन्। गत 17 नोभेम्बर सन् 2017मा पारिवारिक समाज नेपाल साउदी अरब र सिटी एक्सप्रेसको संयुक्त आयोजनामा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन एकीकृत नमुना सन्तपुर बस्ती निर्माण सहयोगार्थ धुर्मु सुन्तली साँझ कार्यक्रम सम्पन्न गरी उक्त रकमबाट धुर्मु सुन्तली फाउन्डेसनलाई लगभग 51 लाख रुपियाँ सहयोग रकम सङ्कलन भएको थियो। arabnepal.comबाट साभार।
हाम्रो भाइको पनि स्वास्नीले रोइ रोइ टुप्पीमा समातेर साउदी गएको थियो। हामीलाई थाहा छैन। होइन, तिमी त त्यो नेपालबाट म यता आउने बेला त साह्रै बाख्राकी पठेनी जस्तै थियौ। अहिले त त्यो अनुहार सनुहार सोरिएर तिम्रो बिहाको बुढी भैँसी जस्तै भएछ।
तिमी त झन् यो अरबमा काम गर्दा गर्दा त्यो मरुभूमिको ऊँट जस्तो भएको।
तिम्रो त थुतुरी नै हात्तीको सुँड जस्तो भएछ। बोली त भुइँमा खस्ने पो नहुने रहेछ। छक्क पर्छु नि।
नबोला है भनेको थिएँ मैले।
के अरे?
के अरे?
के कसलाई बढी नबोलाउने? कसलाई बढी नबोलाउने?
हटाउनु त।
म को थाहा छ तिमीलाई? म को चिनेकी छ सुन्दरी? अहिले होस पुऱ्याएर कुरा गर्ने हामीले यो रियादको दादा पो हो। रियादको दादा। डराउनु पर्ने आफ्नै गीत आउँछ। रियादको दादा।
के रे, होइन, आज त दिउँसो बियर ढोक्या थियो कि?
के अरे? छक्क पर्छ नि। त्यत्तिकै क्याफेले दिइसक्यो। Hello my dear.
तिम्रो आऊ बियर। मैले थाहा पाइसकेँ, आज दिउँसोदेखि बियर ढोक्या, अनि बियर भाइ के भाइ के भन्ने।
यो बियर ढोक्या भए त पारै अर्को हुन्छ नि सुन्तली। यो साउदीमा त यो बियर, हुइस्की, जाँड, रक्सी सबै बेन भएर हामी नेपालीलाई साह्रै गाह्रो परिरहेको छ।
के रे, के रे? यो साउदीमा बियरहरू राम्रोसित खान पाइँदैन? कति राम्रो देशमा पाइ नेपालमा बियर पाइयो हुन्छ। तिमी जस्ता दुई जरियाको तल लाग्थ्यो कमसेकम।
होइन, यो त साउदी सरकारले ब्यान मात्रै पो गरेर नेपालीलाई कहिले ब्यान हुन्छ? संसारका जुनसुकै ठुला देशले जस्तासुकै नियम लगाए पनि नेपालीले मान्नेवाला छैन। हामी त हेर, त्यो सुटकेसमा चामल हालेर, कोदो हालेर कोठामा ल्याएर मच्चा बनाएर बेलुका खल्ली बन्यो।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।